Hello guys, welcome back to my YouTube channel. हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा, अञ्जली छेत्री। आज म अहिले यहाँनिर चाहिँ दार्जिलिङ मार्केटमा छु है, दार्जिलिङ बजारमा। सो तपाईँहरूलाई थाहै छ मेरो मार्केट भ्लग हुन्छ है भनेर, shopping vlog, market vlog. So आजको विन्टर कलेक्सन चाहिँ के के रहेछ है, सो तपाईँहरूलाई देखाउन गइरहेको छु। हजुरहरू बनेर हेर्नुहोस् होला दार्जिलिङको विन्टर कलेक्सन के छ कसो छ। सो बनिरहनु होला भन्दै म तपाईँहरूलाई देखाउन गइरहेको छु है त गाइस। विन्टरको कलेक्सन टोपीहरू रहेछ, टोपीहरू, मफलरहरू, विन्टर कलेक्सन। यहाँ हेर्नुहोस् भिडभाड कस्तो छ विन्टरमा पनि है। यो चाहिँ रोड साइडको है ज्याकेटहरू, दामी दामी ज्याकेटहरू रहेछ। कोटहरू हेर्नुहोस् है, दामी दामी हुन्छ थर्मलको चाहिँ, चिसो हुन्छ थर्मलको ज्याकेटहरू। यो त नयाँ नयाँ ज्याकेटहरू छ त। एडिडास। यो चाहिँ हो तपाईँहरूको गोर्खे हाट लाग्ने एनपी रोड तेर्सो है। यहाँ पनि ज्याकेटहरू चाहिँ पुरा छ। यो उकालो चाहिँ ओरिएन्ट भन्छ यसलाई चाहिँ। यहाँ चाहिँ मोजाहरूको हेर्नु न पुरा उयो, यो चाहिँ भिडभाड हुन्छ क्या, भिड चाहिँ। ज्याकेटहरू, ट्र्याक सुटहरू यहाँ चाहिँ अलिक चिप एन्ड बेस्टमा पाउँछ है गाइस। यो रोड साइडमा चाहिँ। फेदरको ज्याकेटहरू पनि रहेछ। आज सन्डे बजार, सन्डे बजार यो चाहिँ अब रेगुलर लाग्छ यहाँ चाहिँ बजार, तर आज म सन्डे आएको छु र चाहिँ सन्डे बजार भनेको नि। म चाहिँ अहिले आइरहेको छु यहाँ सेन्टर प्लाजाको ठिक अपोजिटमा है। सो त्यो भाइकोमा जान्छु, के के कलेक्सन रहेछ तपाईँहरूलाई देखाउँछु है त म। सेन्टर प्लाजा चाहिँ यो हो, यता चाहिँ ओरिएन्ट। अब म जाँदैछु सेन्टर प्लाजा, भाइको दोकानमा जाँदैछु म, मिलन भाइकोमा। जुत्ताको कलेक्सनहरू हेर्नुहोस्, ज्याकेटहरू, यता फ्लावर कलेक्सन पुरा रहेछ हेर्नु न, कस्तो दामी दामी फ्लावर कलेक्सन। हामी चाहिँ यहाँ भाइको दोकानमा जाउँ, सेन्टर प्लाजाभित्र। ट्र्याक सुटहरू चाहिँ दामी दामी आएको रहेछ नाइकीको, हेर्नुहोस् ज्याकेटहरू,
अब हेर्नु पनि यति मात्रै त रहेछ, फुलै चाहिँ कहाँ देख्नु पाउने रहेछ।
ज्याकेटहरू आएको रहेछ। पर्ख एकछिन, पर्ख एकछिन, म त आएँ भिडियो बनाउनु, पुरा जाँदैछ त अन्त, हेर्दैछु अहिले।
आपा कलर चाहिँ यति यति रहेछ हेर त।
लु ज्याकेटको कलेक्सनहरू हेर्नुहोस्, यहाँ दामी दामी आएको रहेछ हाम्रो भाइकोमा।
सकिरहेको छ अरे हौ।
त्यति माथि बहिनीले हेर्नुहोस् न।
अस्ति मेरो फुपू आएको थिएछ, मेरो भिडियो हेरेर पुरा दाम गरेछ कि गएछ। अनि भाइले अन्त मेरो हेरेर आएपछि त अलिकति उयो गर्नुपर्छ नि, डिस्काउन्ट गर्नुपर्छ नि अनि। ज्याकेट विन्टर कलेक्सन यहाँ हेर्नुहोस्, भव्य आएको रहेछ है विन्टर कलेक्सन चाहिँ। ल नर्थ फेसको यो चाहिँ सब जुत्ताहरू, सब तातो जुत्ताहरू आएको छ अहिले। अहिले चाहिँ सबै बुट्सहरू, तातो तातो जुत्ताहरू, तातो तातो लुगाहरू मात्रै छ यहाँ है। ब्यागहरू, जुत्ताहरू।
पाइनँ नि।
यहाँ चाहिँ पुच्का पनि छ है। ए, हेर्नुहोस् रोडपट्टिको तातो तातो प्यान्ट सुरुवालहरू हौ, तातो तातो प्यान्टहरू आएछ नि त यहाँनिर। ज्याकेटहरू। विन्टर हो, विन्टरको त अब यस्तै हुन्छ कलेक्सन, दामी दामी कलेक्सन छ। यो अस्ति मैले यस्तो खालको सुरुवाल उयो लगाइदिएँ कि मलाई किन्नु थियो, त्यो सल मात्रै रहेछ। ए कोटहरू, ब्यागहरू, यहाँ चाहिँ जम्पर्सहरू। लु अहिले चाहिँ यो खालके कलेक्सन आएको छ है, दामी लेडिसको चाहिँ कलेक्सन। एक्सक्युज मी, सब हेर्नुहोस् होला है। मैले चाहिँ रोड साइडको देखाएको अहिले चाहिँ। यो चाहिँ सब होलसेल अफरमा छ। हाफ ज्याकेटहरू फेदरको 450, 250हरू, यो सब यही ज्याकेटहरू हो। मैले रोड साइडबाटै देखाएको तपाईँहरूलाई हो। यहाँ चाहिँ सेल 500हरू ज्याकेट। यो कसरी हो? यो कसरी?
यो 250, यो 350, यो 350 को छ, यो 250 को छ।
250 मिल्छ? अलिक उयसमा छैन, वाइटमा छैन यसमा?
यो वाइट
अँ, अफ वाइटमा सेलमा रहेछ पुरै। खै हेरौँ, फेदरको ज्याकेटहरू हेर्नुहोस् दामी।
यस्तोमा छ,
ए खै खोल्नु त, डिजाइन कस्तो छ हुने, मिल्छ दाम?
250 छ।
मिल्छ होला नि त। खै ए आउँदैछु म ल। यो कुन साइज हो?
यो साइज फ्री साइज हो, ठुलो हुँदैन।
अरे ठुलो हुन्छ होला मलाई यो। आउँदैछु म।
सामान लागेर न हमरा 10 रुपियाँ न।
ओ भैया आउँदैछु म ल, यता माथि चौरस्ता घुमेर आउँदैछु ल।
200 गर्नु।
यो स्कार्फहरू पनि रहेछ, अहिले पुरा चल्दैछ यो चाहिँ। अहिले कोटमा मजाले उयो गर्ने क्या। कसरी छ यो भाबी? योहरू कसरी छ? 150 कम्ती हुन्छ? आउँदैछु त्यसो भए म कोटको माथिबाट लाउनु। पो छ त अन्त?
सानो ठुलो गर्दा हुन्छ यहाँ।
190 ल। 190, 190, 250 गाइस यसको दाम। रोड साइडको दोकानहरूबाट पनि कोही कोही बेला किन्दै गर्नुपर्छ गाइस हो। यो मैले यो किनेँ, यो किनेँ। अब कोही बेला त यसो कति राम्रो दोकानहरूतिर मात्रै पस्नु है, बिचरा रोडमा रोडको साइडको दोकानहरूलाई पनि अब यसो उयो गरौँ न भनेर चाहिँ मैले चाहिँ आज चाहिँ रोड साइडबाटै किनेको छु। सो तपाईँहरूलाई मेरो यो रोड साइडको दोकानहरूको भ्लग चाहिँ कस्तो लाग्यो है? अनि एकदमै चिप एन्ड बेस्ट हुन्छ यो रोड साइड भनेर। हामीले खासमा त्यो ठुल्ठुलो दोकानहरूतिर चाहिँ उनीहरूको चाहिँ अब रेन्ट जोडेर उनीहरूले राखेको हुन्छ है। अनि हामीले रोड साइडकोलाई चाहिँ त्यति साह्रो उयो दिँदैन नि त, केयरै गर्दैनौँ नि त रोड साइड भनेर। सो रोड साइडमै राम्रो राम्रो हुन्छ उयोहरू चाहिँ, के भन्छ कतिवटा लुगाफाटाहरू चाहिँ, किनभने जो भित्रभित्र राम्रो दोकानमा राखेको हुन्छ नि त्यहाँ पनि यो रोड साइडको कतिवटा लुगाहरू त्यहाँ पनि राखेको हुन्छ नि त। अनि सो त्यही भएर चाहिँ हामीले रोड साइडको दोकानहरूलाई पनि यसो उयो गर्नुपर्छ, हेर्नुपर्छ है। अनि मैले त यो किनेँ गाइस। यो सब रोड साइडकै दोकानहरू, सब साइडको दोकान।
तिम्रो खुट्टा छ त।
म चाहिँ अहिले यहाँ फर्किँदैछु। जुत्ताहरू हेर्नु न कति तातो तातो, कस्तो तातो तातो जुत्ताहरू छ विन्टरको। ए जिन्समा मात्रै छ त्यो, उयो तातो खालकेमा छैन? यहाँ कसैकोमा पनि छैन होला है त्यस्तो, यो साइडमा है तातो खालके डाङ्ली खोज्यो। भाइको, मिलन भाइको दोकानमा चाहिँ यहाँ ज्याकेटहरू हेर्नुहोस्, पुरा ज्याकेटको नयाँ नयाँ कलेक्सनहरू आएको छ है। हाफ ज्याकेटहरू भन्नुहुन्छ कि विन्टरको पुरा ज्याकेटहरू दामी दामी आएको छ। यो अर्को कलरमा पनि रहेछ अहिले हो, दामी दामी छ। अलिकति यो चाहिँ नानीहरूको रहेछ है, यो चाहिँ नानीहरूको फर भएको ज्याकेट यो चाहिँ। यता चाहिँ सबै 1000 रुपियाँको यो ज्याकेटहरू छ। यहाँ चाहिँ डल्लै 1000 रुपियाँको ज्याकेटहरू छ। हाम्रै एसएमजी भाइको चाहिँ कन्ट्याक्ट नम्बर पनि यहाँनिर दिएको छ है। कन्ट्याक्ट नम्बर त त्यति साह्रो बुझ्दैन रहेछ लाइट भएकोले। ज्याकेटहरू चाहिँ यस्तो छ भाइको दोकानमा चाहिँ, फर भएको ज्याकेटहरू चाहिँ दामी दामी आउँछ। भिडभाड छ अहिले।
हजुर, यहाँको चाहिँ 1000मा पनि सेल। माथिको सबै 1000 नै हो।
यो 800 रुपियाँ छ।
टुपी छ।
जुत्ताहरू पनि छ।
हजुर।
जुत्ताहरू कलेक्सन दामी छ, केटाहरूको जुत्ताको कलेक्सन। गाइस, म चाहिँ यहाँबाट निस्केको। अब हजुरहरूलाई के कस्तो लाग्यो विन्टर कलेक्सन हाम्रो मिलन भाइकोमा? राम्रो लाग्यो भनेदेखिको चाहिँ आएर पर्चेस गरेर लानु सक्नुहुन्छ गाइस। 350, 550 कपडा पुरा 350मा तातो तातो लुगाहरू रहेछ हो।
दर्जन
100।
12वटाको 200 रुपियाँ, यो 12 पिस आयो 100 रुपियाँ।
सुन्तला, अर्ग्यानिक सिमरायो, यो चाहिँ हिल साइडको है। धनियाँ पत्ताहरू सबै अर्ग्यानिक सुन्तला।
डल्ले कसरी रहेछ?
यहाँनिर आनम भाइको दोकानमा जाँदैछु है। तपाईँहरूलाई सो त्यहाँको आइटमहरू के के छ हेर्नुहोस् होला भनेर देखाइन गइरहेको छु। देख्छु तपाईँहरूलाई म गिफ्ट आइटममा चाहिँ के के रहेछ भनेर सो देखाउन गइरहेको छु। सो हेर्नुहोस् होला, बनिरहनुहोस् होला। म सुपर मार्केटमा आएको छु। यहाँनिर सामानहरू पुरा पुरा भाइकोमा छ। 2 वर्ष हुनेलाई निकालिदेऊ न छ भने।
2 वर्ष?
अँ, 1.5-2 वर्ष।
नै छैन।
कति वर्षकोलाई छ?
I think 6 months.
6 month? 1 वर्षहरूकोलाई पनि हुन्छ त हौ अन्त।
होइन, छ भनेर।
कत्रो छ हेरौँ न। यहाँ भाइकोमा चाहिँ दामी दामी आइटम हुन्छ, होलसेल रेट है भाइ।
कोसिस गर्छु।
अनम दामी दामी घरको किचनको चिजहरू छ यहाँ हेर्नुहोस् होला। यो उयोहरू, यो उयसहरू हेर्नु न कस्तो मजाको सामानहरू हाल्ने भएको हो। घरको किचनको चिजहरू चाहिँ दामी दामी पाउँछ यहाँ भाइकोमा चाहिँ। हेर्नु न, सबै तपाईँहरूले किचनको चिजहरू देख्नुहुँदैछ होइन। यहाँ म चाहिँ यहाँ बेबी सुट हेर्नु आएको नानीको। यहाँ हेर्नु न कस्तो दामी दामी छ ग्लासहरू, कपहरू हो, कप सेटहरू, किचनको यो उयो हात पुस्ने टावेल, सोफाको भन्नुहुन्छ कि फ्रेम, फोटो फ्रेम, किचनको डोङ्गाहरू, फ्लासहरू, छाता, एभ्रिथिङ यहाँनिर पाउनुहुन्छ तपाईँहरूले। यो झोला हो, यो सब कम्बल हो, यो सब नानीहरूको कम्बलहरू हो, ब्ल्याङ्केटहरू, यो सोफाकोहरू सबै ब्ल्याङ्केटहरू छ यहाँ हो, ब्ल्याङ्केट। यो चाहिँ super market, new super market भन्छ, दार्जिलिङको चोक बजारको अपोजिटमा छ। कार्पेटहरू पनि छ हेर्नु न।
कार्पेटहरू, बुद्धको फोटो फ्रेम कति दामी रहेछ। हिटर यस्तो मलाई गणेशको पाए त म त लान्थेँ हौ। सुरेक यो सब सोफाको हो। यहाँ हाम्रो आनाम भाइको दोकान हो, फेमस छ दार्जिलिङमा चाहिँ आनाम भाइ भन्यो भने चाहिँ। यो चाहिँ यस्तो खालको ब्याग क्या, नानीहरूलाई उयो गर्नु पनि लन्च ब्याग, सोफाको चेक झोला पनि,
बहिनी आउनु यहाँ पनि देखाउनु
कार्पेटहरू सबै छ। हाम्रो यहाँ अनुहार देखाइदेऊ त दोकान।
एकछिन ल, म हेरिदिन्छु। आसमा
यो चाहिँ आनाम भाइ,
बहिनी एकछिन त्यो उयो दिन्छु, मैला हुन्छ, त्यो मैला भइदियो भने चाहिँ नि लाँदैन कस्टमरले।
सबै दामी दामी आइटमहरू छ यहाँ भाइकोमा चाहिँ, एकदम दामी दामी आइटम।
तिर खोलेर कता दिएको म सोधेन
हेर्नु न कस्तो मजाको छ हटपट। उहीँ उतापट्टि मलाई त कम्बल भनेको होइन, उहाँ होला।
कम्बल त
यो हेर्नु न, यो आइटम हेर्नुहोस् त कस्तो मजाको, यी के के राख्ने खालके। यो सबै छोपेर राख्थ्यो। यो के दामी हो, दामी दामी आइटम छ यहाँ चाहिँ। गिफ्टको आइटमहरू चाहिँ दामी दामी छ है।
अनि 12 सिमेन्टी पनि पाउँछ नि, तर फरक के भन त, यो जुन चाहिँ फाइबर छ नि, यो मिल्दैन, कलर छ आउँदैन।
म हेर्नु नि छ कि छैन हौ मेरो।
एकछिन यहाँको हेर्नुहोस्, मेरो यहाँको एब्सेन्ट छ कि स्टाफ।
ए त्यो पनि हो है तिम्रो दोकान।
अँ त्यो पनि हो।
लु दोकानेको यहाँनिर अनुहार पनि हेरिदिनुहोस् होला है। यहाँ सपको मालिक चाहिँ आनाम भाइ।
ल ल आलो एकछिन
यहाँ चाहिँ सबै सोफाको कम्बलहरू, सोफाकोहरू, बेडसिटहरू पनि होला है यहाँनिर।
हजुर।
आनाम भाइकै हो दोकान। यो
ठिकै छ।
कस्तो दामी है। कसरी छ यो?
यो 330 हो, 300। उयो दिदी डाङ्ग्री छैन, ब्ल्याङ्केट रहेछ दिदी।
ए ब्ल्याङ्केट होइन हौ, डाङ्ग्री खोजेको मैले त।
होइन, त्यो हात खुट्टा हाल्ने।
हात खुट्टा हाल्ने ब्ल्याङ्केट
अँ
खोइ देखाउ त एकपल्ट कस्तो
दाजु, यसमा अरू कलर छ?
कुन चाहिँमा
यो
हात खुट्टा हाल्ने ब्ल्याङ्केट अरे।
कस्तो टाइपको?
खै हेरौँ अब कस्तो टाइपको। हाम्रो आनाम भाइको दोकानमा गिफ्टको केही कुरा किन्नु छ भने आउनु होला, एकदमै सब पाउँछ, एभ्रिथिङ पाउँछ यहाँ चाहिँ।
ए सेम हो। हेर्नु अझै बोर्डरमा कि अच्छा तिमीले नि
कस्तो भनेको डाङ्ग्री आजकल त्यो उयो आउँदैन क्या हौ यहाँनिर।
1000।
यहीँ खाली छ, यहीँ देखाउनु।
यति देख्नु
अँ खाली हो।
हेरिदिनु
छोरा कि छोरी हो?
छोरा
छोरा छोरा।
खै कस्तो छ हेर्छु म, डाङ्ग्री नै खोजेको हो नि त खास चाहिँ मैले चाहिँ। ए यस्तो ब्ल्याङ्केटहरू यस्तो त होइन नि,
क्वालिटी बजारतिर तपाईँ आफै थाहा पाउँछ।
यो त होइन।
ए हो,
तर यो पनि अलिक अर्कै।
हँ के
अँ, स्टाइलिस खालकै छ।
स्टाइलिसै छ कि यो चाहिँ, तर त्यसलाई बाहिर बोकेर लाँदाखेरि चाहिँ उयो गऱ्यो भने मात्रै रहेछ नि त। कति छ यसको चाहिँ?
यसको छ तपाईँको 650 हो, 580। ल हुन्छ।
यस्तो त भनेको होइन हौ त्यसले त उसले। ए योहरू हेर त, निकाल्नु त, यो हेरौँ एउटा।
यो यो कति वर्षको?
यो सानो साइज हो यिनीहरू, 1 वर्ष 6 महिनाको साइज हो, 1.5 वर्षले हुँदैन।
डेढलाई हुँदैन यो पनि? ए 1.5-2 वर्षको लागि चाहिएको हौ। नानीहरूको डाङ्ग्री खोजेको पाउँदै पाउँदैन रहेछ आजकल। भैयाकोमा पनि नानीहरूको आइटम रहेछ। यी भैया यहाँ छ, आउनु होला। युट्युबमा भिडियो हेरेर घटाइदिन्छ भैयाले। गोलघरको ठिक अपोजिटमा भैयाको दोकान है।
हजुर।
ल अब यो नहुने रहेछ, लगिन ल, नरिसाउनु ल। ल साथीहरू, दार्जिलिङको सुन्तला बिजनबारीको अरे। यी दाजु चाहिँ यहाँ हो, ठिक ग्लेनेजको अपोजिटमा आएर लगेर जानु सक्नुहुन्छ। डिफ्रेन्ट डिफ्रेन्ट प्राइस छ यहाँ चाहिँ।
200, 150, 100, 150, 20।
150, 100, 50, यो 50, उपरको 20 अरे।
यहाँ किन्न आउनु होला भन्नु।
किन्नु आइदिनु होला। डिफ्रेन्ट डिफ्रेन्ट रेट छ यहाँनिर।
दाजु चाहिँ यहाँ ठ्याक्कै यहाँ आइदिनु पर्यो सुन्तला खानु चाहिँ बिजनबारीको अरे। एउटा फाउ पनि हालिदिए 13वटा।
यहाँ चाहिँ फाउ पनि पाउँदो रहेछ।
यहाँ चाहिँ फाउ पनि पाउँदो रहेछ यो दाजुकोमा चाहिँ। यो त हुँदैन। अँ, डाङ्ग्री सेट नानीहरूको बेबीहरूको पुरा रहेछ है स्वेटरहरू।
अरू के छ देखाउन? अरू दोकान पनि छ।
अरू दोकान भनेको सबसे नानीहरूको पाउने भनेको यही हो नि त दोकान। So bye bye.